उत्तर बङ्गाल बनाउने, उत्तर बङ्गाल बनाउने, 8वटा जिल्ला लगाएर उत्तर बङ्गाल बनाउने, एकदमै यो हावा चलेको। अब यो साँचो होस् झुटो होस्, यो के अरे चुनाव जित्ने आफ्नो सिट बचाउने षड्यन्त्र होस् या त्यो रणनीति होस् भाजपाको, त्यो हामी जान्दैनौँ। तर त्यसै सन्दर्भमा हामीले त्यसैलाई नै साँचो मानेर भन्दाखेरि चाहिँ उसो भए 8वटा जिल्लाहरूमा के प्रावधानमा बनाउँछ त उत्तर बङ्गाल? त्यो 8वटा जिल्लाहरूमध्येमा दार्जिलिङ जिल्लामा एउटा प्रावधान त छ, पार्सियल एक्सक्लुडेड एरिया 1935को। अनि के हामीलाई केन्द्रबिन्दु बनाएर हाम्रो जुन चाहिँ राज्य बनिनु सक्ने संवैधानिक प्रावधान छ त्यसलाई प्रयोग गरेर उत्तर बङ्गालमा बनाएर फेरि हामीलाई नै चाहिँ त्यहाँनिर माइनोरिटी बनाएर अल्पसङ्ख्यक बनाएर राख्ने षड्यन्त्र हो त भन्ने शङ्का छ। त्यसै कारणले गर्दा यदि राज्य बनिन्छ भने हामीले परिकल्पना गरेका राज्य हुनु पर्यो, होइन? यदि भारत सरकारले भन्छ तिमीहरूको त राज्य अगावै छ नि भनेर सिक्किम देखाउँछ भने हामीलाई सिक्किमसँग केही न केही चाहिँ मिलाइदिनु पर्यो। हाम्रो राज्य छ भने त्यो राज्यमा हामी छैनौँ नि त, त्यो राज्यले पाएको सहुलियत हामीले पाएको छैनौँ नि त, हाम्रो राज्य छ भने त। अनि त्यो कुराहरू छ राज्यकै सम्बन्धमा, यो कानुनकै सम्बन्धमा चाहिँ।